यो गृहमन्त्री आएपछि केही पनि भएन नि, हिंसा भएन, केही नै नभएको हो त। आगजनी रोकियो, मान्छे मर्न छोड्यो होइन, मान्छेहरू चाहिँ अरू हत्या हिंसा हुन छोड्यो, राजनीतिक प्रकृतिको केही पनि भएन। यस्तो भाष्य चाहिँ पत्याइदिने मान्छेले यो भाष्य पत्याइदिनु भएन नि। हो, मानवाधिकार पृष्ठभूमिको, यही नागरिक समाजको पृष्ठभूमिको मान्छे त्यो पदमा पुगेको थिएँ म, र चाहिँ मैले हिंसा हुन दिनुहुन्न है, मानवाधिकारको उल्लङ्घन हुन दिनुहुन्न, विधिको शासन मिचिनुहुन्न, जे कारवाही गर्नुपर्ने हो विधिको शासन बमोजिम गर्नुपर्छ भनेर भनियो। अब यो कमजोरी हुन्छ। सुशासनको मुद्दाभित्र के के पर्छ? सुशासनका मानकहरू पनि बुझ्नु पर्यो, टटान लगाएर मात्रै त भएन। सुशासनभित्र त त्यहाँ चाहिँ विधिको शासन पर्छ नि। विधिको शासन मिचेर गरिएको काम सुशासन हुँदैन। जेनजीको सपना के त? सुशासन हो। भनेपछि सुशासनको बहाली गर्नको लागि विधिको शासन अपरिहार्य छ। विधिको शासन मिचेर कसैले कुनै स्टन्ट गर्छ भनेदेखि त्यो विधिको शासन होइन, जेनजीको सपना होइन, जेनजी सहितको सपना त्यो होइन। त्यसकारण सुशासनको बहालीको लागि यो सरकार लाग्या हो, गृहमन्त्री त्यसैमा लाग्या हो। अनि सुशासनभित्र मानवाधिकार पर्छ कि पर्दैन? मानवाधिकार पर्छ भनेदेखि त्यो मानवाधिकारको बहालीमा लाग्यो, प्रतिशोध हिंसा प्रतिहिंसाको दुष्चक्रमा लागेन गृहमन्त्री, यो सरकार लागेन। कसैलाई प्रतिशोध गर्नु थियो, रिभेन्ज लिनु थियो, यो सरकारबाट त्यो रिभेन्ज प्राप्त हुन सकेन। जे गर्छ कानुनी मान्यताको आधारमा गर्छ, विधिमा टेकेर गर्छ। त्यो सुशासनको मान्यता हो, त्यो शहीदको सपना त्यही नै हो, त्यही काम गरेको हो यहाँ।